जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन बडो उपस्थित भएको छु। आज म हजुरहरूलाई 2082 सालको असार महिनामा 12 राशिहरूमध्ये यदि हजुरहरू सिंह राशिमा जन्म लिनुभएको छ भने हजुरहरूको लागि कस्तो रहनेछ। सिंह राशिमा जन्म लिने व्यक्ति या चाहिँ सिंह लगनमा जन्म लिने व्यक्तिहरूको लागि एक महिना असारको महिनामा के कस्तो रहला, आज म त्यस विषयमा बताउने छु। हजुरहरू कहाँबाट हामीलाई हेरिरहनु भएको छ, आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोस्। यदि हजुरहरूलाई कुनै पनि जिज्ञासाहरू छन् भने, आफ्ना जिज्ञासाहरू छन् भने जिज्ञासाहरू पनि राख्न सक्नुहुनेछ। यदि हजुरहरूलाई कुनै पनि जिज्ञासाको साथसाथै चिना कुण्डली हेर्न चाहनुहुन्छ भने चाहिँ त्यहाँ रहेको स्क्रिनमा रहेको नम्बरबाट हामीलाई वाट्सएपमा, इमोमा, भाइबरमा मेसेज गर्न सक्नुहुनेछ। हजुरहरूको जस्तो सुकै समस्या भए पनि हामीहरू त्यसको पूर्ण रूपले चाहिँ हजुरको समस्याको समाधान गर्ने पूर्ण प्रयास गर्नेछौँ। र साथसाथै आज म हजुरहरूलाई विशेष गरेर चाहिँ सिंह राशिमा जन्म लिने व्यक्तिहरूलाई यो एक महिनाको समयमा यानि कि हजुरहरूको असार महिनाभरि के कस्तो रहनेछ त। यदि हजुरहरूले धेरैजनाको प्रश्न भनेको चाहिँ वैदेशिक यात्राको लागि विशेष सोध्ने गर्नुहुन्छ, जागिरको लागि विशेष रूपले होइन, र साथसाथै हजुरको चाहिँ जागिरको साथसाथै हजुरको बिजनेस व्यापारमा के कस्तो रहनेछ, आर्थिक पाटोको स्थिति कस्तो, बिजनेस व्यापारको साथसाथै आर्थिक पाटोको स्थिति कस्तो रहनेछ, पढाइ पढ्दै हुनुहुन्छ भने कस्तो रहनेछ, प्रेम सम्बन्ध दाम्पत्य जीवनमा के कस्तो रहनेछ इत्यादि प्रश्नहरू धेरै सोधिने गरिन्छ। आज म तिनी प्रश्नहरूलाई चाहिँ मध्यनजर गरेर आज हजुरहरूको लागि के कस्तो रहला त भन्ने कुरा चाहिँ बताउनेछु। अब असार महिनामा जस्तै कुनै पनि महिना चेन्ज भइसकेपछि ग्रहको अवस्था पनि चेन्ज हुन्छ। जस्तै यो महिना हजुरको चाहिँ सूर्यदेवले मिथुन राशिमा प्रवेश गर्नुहुन्छ। 8 गतेसम्म मिथुन राशिमै बुधदेव हुनुहुन्छ भने 8 गतेपछि कर्कट राशिमा गएर विराजमान हुनुभएको छ। शुक्रदेव मेष राशिमा, मेष राशिदेखि वृषभ राशिमा 15 गते जानुहुन्छ। मङ्गल ग्रह धेरै महिनापछि हजुरको चाहिँ सिंह राशिमा आएर बस्नुभएको छ। अब हजुर सिंह राशिको व्यक्ति सिंह राशिमा गएर मङ्गल ग्रह गएर बस्नुभएको छ होइन। यस्तो छ ग्रहको अवस्था। आज म यसैको आधारमा हजुरहरूलाई के कस्तो रहला त भन्ने कुरा चाहिँ बताउने छु। सिंह राशिको स्वामी सूर्यदेव यानि कि हजुरको इष्टदेव भनेर चाहिँ राम भगवानलाई पनि मान्न सक्नुहुनेछ। रामको आराधना गर्नुहोस्, राम भगवानको मन्त्रहरू जप गर्नुहोस्। यसले हजुरको चाहिँ इष्ट ग्रह इष्टदेव बलवान हुनु भनेको चाहिँ हजुरको आफ्नो जीवनमा आएका ग्रहहरूलाई अटोमेटिक रूपले शान्ति गर्ने हुन्छ। र साथसाथै हजुरलाई एउटा अवसर, जस्तो कुनै पनि ग्रह दशा लाग्नु भनेको चाहिँ हजुरको बाटो बन्द हुनु, ग्रह दशा लाग्नु भनेको चाहिँ बाटो बन्द हुनु हो। त्यो बाटो देखाउने काम चाहिँ मन्त्रको जपले हुन्छ, ग्रह शान्ति गर्नाले हुन्छ र साथसाथै हजुरको चाहिँ इष्टको मन्त्र जाप गर्नाले हुन्छ होइन। त्यसैले त हामीले ग्रह दशा लागिसकेपछि शान्ति गर्नु भन्नुको कारण के हो, मार्ग खुलाउनुको लागि चाहिँ हामीले चाहिँ तिनी उपाय गर्नुहोस् भनेर चाहिँ भनिन्छ। त्यसैले आफ्नो इष्टदेवलाई चाहिँ बलवान गर्नुभयो भने अटोमेटिक रूपले हजुरको चाहिँ बाटो खुल्दै जान्छ। सिंह राशिका स्वामी सूर्यदेव र साथसाथै लग्नमा गएर मङ्गल ग्रह र हजुरको राशिदेखि एकादशी स्थानमा सूर्य, बुध, बृहस्पतिको राम्रो युति भएर बसिरहेको छ। सिंह राशि हुने व्यक्तिहरूको लागि यो समय एक प्रकारले भन्दाखेरि एकदम विशिष्ट लाभ मिल्ने खालको समय भनेर पनि बुझ्न सक्नुहुनेछ। अब मङ्गल लग्नमा गएर मङ्गल ग्रह गएर बसिरहेको छ। लग्नमा गएको मङ्गल ग्रहले त्यसै पनि हजुरलाई एक्टिभ बनाइदिनेछ। यो समयमा इगो अलिकति रिस त आफ्नो ठाउँमा छ, हजुरलाई इगो पनि दिनेछ, रिस पनि एउटा जागृत गर्नेछ, धैर्य धारणको कमी हुनेछ हजुरमा। यो समयमा जे पनि छिटो चाहिनेछ हजुरलाई होइन, एउटा आत्तिने बानी गराइदिनेछ, टाउको दुख्ने जस्तो समस्या। यो भनेको अलिकति नेगेटिभ भए पनि पोजिटिभ के छ त भने लग्नमा मङ्गल ग्रह गएर बसिसकेपछि केही नगर्ने व्यक्तिहरू पनि अब छैन केही गर्नुपर्छ भनेर चाहिँ उठ्ने जाग्ने समय बनिरहेको छ। अलिकति हजुरको चाहिँ एक्टिभ हुने खालको ग्रह दशा बनिरहेको छ। कुनै समाजसँग या कुनै सङ्घ संस्थासँग या चाहिँ कुनै कर्ममा एक्टिभ हुने खालको ग्रह दशा चलिरहेको छ। हजुरको लग्नको मालिक एकादश स्थानमा गएर बस्नु, हजुरले अहिले कुनै पनि आफ्नो भन्दा पनि कसैको लागि केही गरिदिनु भयो भने यो समयमा कुनै पनि राम्रो कर्म गरिदिनु भयो भने उनीहरूको काम छिटो हुने खालको योग पनि बनिरहेको छ। एकादश स्थानमा सूर्यदेव जानु कर्म क्षेत्रमा उपलब्धि बनाइदिनुहुन्छ। कर्म क्षेत्रमा उपलब्धि यानि कि हजुरले अहिले जे गर्यो त्यो सफलता मिल्ने खालको समय बनिरहेको छ। त्यसैले यो समयमा चाहिँ हजुर केही पनि गर्नुभएको छैन, केही गर्नेतिर लाग्नुहोस्।
यदि केही गर्ने सोचमा हुनुहुन्छ भने त्यो सोचमा लागिहाल्नुहोस्। हुन त हजुरको कुण्डलीमा के कस्ता योगहरू बनिरहेका छन् त्यो पनि हेर्नुपर्ने हुन्छ, तर पनि यो महिना भनेको लग्नमा सूर्य गएर बसिरहेको छ, विशेष लाभ मिल्ने, सरी एकादश स्थानमा सूर्य गएर बस्नुभएको छ। यस्तो हुँदाखेरि हजुरलाई विशेष लाभ मिल्दैछ। आउँदैछन् हजुरका रोकिएका मार्गहरू अथवा हजुरको सफलता, जीवनमा सफलता मिल्दैछ। जस्तै यो समय भनेको चाहिँ ती व्यक्तिहरूको लागि राम्रो हो जो व्यक्ति चाहिँ सरकारी नोकरीको लागि ट्राई गरिरहनु भएको छ, अधिकृत जस्ता भए, लोकसेवा भए होइन, या चाहिँ त्यस्तो व्यक्तिहरूको लागि यो समय राम्रो छ। र साथसाथै पद बढ्नको लागि केही कोसिस गरिरहनु भएको छ, इक्जाम दिइरहनु भएको छ भने उहाँहरूको लागि पनि अति उत्तम समय भनेर पनि बुझ्न सकिन्छ। एकादश स्थानको सूर्य समाजसँग भिड्ने, समाजसँग साथमा रहने खालको समय हो, समाजले मानिने खालको समय हो, कसैले गुणगान गाउने समय हो यो समय। र त्यही सूर्यदेवले हजुरको चाहिँ विद्या भावमा गएर देखिरहेको छ। विद्यामा पढ्ने विद्यार्थीहरूको लागि उग्र समय बनिरहेको छ, राम्रो समय बनिरहेको छ। लग्नमा भएको मङ्गल ग्रहलाई एक्टिभ अलिकति कन्ट्रोल गर्नुहोस्, यसले हजुर इगो बढाइदिने, अटोमेटिक गराइदिनेछ। जब हजुर इगो बढ्दियो भने चाहिँ हजुरमा एउटा घमण्ड आयो भने फेरि डाउन हुन्छ। र साथसाथै एकादश स्थानमा सूर्य बृहस्पतिको युति पनि हुन्छ। केही समयसम्म हुन त हजुरको एक वर्षमा बृहस्पति हजुरको एकादश स्थानमै बस्छन्, त्यही पनि हजुरको चाहिँ लाग्दो लाग्दो समय हो। यो लाग्दो समयमा चाहिँ विशेष लाभ मिल्ने खालको योग बनिन्छ। त्यसैले गर्दाखेरि हजुरको असारको पहिलो हप्तातिर 10 गतेसम्म चाहिँ हजुरलाई चाहिँ एकदम लाभ मिल्ने खालको योग बनिरहेको छ। 10 गतेपछि पनि मिल्छ, तर पनि 10 गतेसम्म विशेष लाभ मिल्ने खालको समय बनिरहेको छ। र साथसाथै हजुरको मङ्गल ग्रह लग्नमा गएर बसिरहनु भएको छ। मङ्गल ग्रह लग्नमा हुनु भनेको यो समयमा अलिकति आफूलाई कन्ट्रोल गर्नुहोस् होइन। त्यही मङ्गल ग्रहले हजुरको चौथो भावमा गएर दृष्टि राख्नु भनेको चाहिँ माताको स्वास्थ्यमा समस्या देखिन्छ, या चाहिँ हजुरको कुनै पनि गाडी वाहनहरू छन् भने त्यो चिजलाई पनि समस्या देखिने खालको योग बनिरहेको छ। र मातृ सम्पत्ति सम्बन्धी यानि कि पितृ सम्पत्ति सम्बन्धी वाद विवाद हुने जस्ता कुराहरू देखिरहेको छ। र त्यही मङ्गल ग्रहले हजुरको चाहिँ सप्तम भावमा गएर देखिनु भनेको चाहिँ कुनै पनि बिजनेसमा पार्टनरसिपमा गरिरहनु भएको छ भने तोडिने खालको, अथवा चाहिँ हजुरको चाहिँ बिजनेसमा चाहिँ मनमुटाव हुने, या चाहिँ विवाह गरिसक्नु भएको छ भने हजुरको चाहिँ सम्बन्धमा एउटा दाम्पत्य सम्बन्धमा चाहिँ हजुरलाई चाहिँ समस्या दिलाउनेछ यो समयमा। अटोमेटिक रूपले चाहिँ हजुरको मङ्गल ग्रहले सप्तम स्थानमा दृष्टि राख्नु भनेको त्यस्ता कुराहरू हुन्छ। र त्यही मङ्गल ग्रहले हजुरको अष्टम भावमा दृष्टि राख्नु होइन, एकदम गाडीहरू चलाउँदाखेरि ओभर स्पिडमा नचलाउनुहोस्। यो समय भनेको चाहिँ हजुरको चाहिँ अष्टमको दृष्टि मङ्गलको जुन भावमा पर्छ त्यो भाव अलिकति कष्ट दिन्छ भन्छ शास्त्रमा। त्यस्तै हजुरको मङ्गलको दृष्टि अष्टम भावमा पर्नाले चाहिँ हजुरको यो समय एक महिनाको समय भनेको चाहिँ हजुर सुरक्षित हुने समय हो। स्वास्थ्यलाई विशेष ख्याल गर्नुहोस्। स्वास्थ्यको साथसाथै हजुरको स्वास्थ्यमा भन्नाले हजुरको त्यो एकदम पुरानो केही हुँदैन, यो भने एक्कासी हुने खालको समय हो। त्यो स्वास्थ्यको चिजलाई चाहिँ हजुरले चाहिँ एकदम सेफ भएर आफ्नो इष्टदेवलाई चाहिँ बलवान बनाउँदै इष्टदेवलाई सम्झिँदै हजुर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। लग्न एकादश स्थानमा गएको सूर्यले आफ्नो कार्यक्षेत्रमा बिजनेस क्षेत्रमा त हजुरलाई सफलता दिन्छ नै दिन्छ, साथै हजुरको लागि चाहिँ मान सम्मान दिलाउने पनि काम गर्दछन्। र मङ्गल ग्रह जुन अष्टम भावमा दृष्टि पर्नु भनेको चाहिँ आफ्नो अलिकति स्वास्थ्यलाई चाहिँ ख्याल गर्नुपर्ने समय बनिरहेको छ। नवम स्थानमा शुक्र ग्रह गएर बस्नुभएको छ। यस्तो अवस्थामा हजुरको चाहिँ अझै 15 गतेपछि वृषभ राशिमा जानुहुन्छ। हजुरको राशिदेखि दशम स्थानमा शुक्रदेव। कुनै पनि लेडिज हुनुहुन्छ, दिदी बहिनी वाइफ हुनुहुन्छ भने, या चाहिँ हजुरको कोही आमाहरू हुनुहुन्छ भने होइन, उहाँहरूको नामबाट कुनै पनि कार्यहरू गर्नुभयो भने, केही डकुमेन्टका कामहरू रोकिरहेका छन् उहाँहरूलाई अगाडि सार दिनुभयो भने पनि राम्रो देखिन्छ। अब लग्नको मालिक जस्तै हजुरको चाहिँ यो समयमा विदेशको यात्राको योगहरू बनिरहेको छन्। सिंह राशि उनीहरूको लागि चाहिँ वैदेशिक यात्राका योगहरू राम्रोसँग चाहिँ हजुरको कामहरू नबनेका छन् भने चाहिँ यो समयमा कामहरू बन्ने खालका योगहरू बनिरहेका छन्। विदेशको यात्रा रोकिएका व्यक्तिहरूको लागि यो खुसीको समय पनि भन्न सकिन्छ, किनकि इच्छा परिपूर्ति हुने समय भनेर देखिन्छ। एकादश स्थानमा गएको सूर्यले इच्छा परिपूर्ति गरिदिने समय बनिरहेको छ। एक प्रकारले हेर्दाखेरि यो समय अति उत्तम बनिरहेको छ। यस समयमा हजुरले चाहिँ धेरै सफलताहरू हात पार्न सक्नुहुनेछ। मात्र लग्नमा भएको मङ्गल आफ्नो इगोलाई कन्ट्रोल गर्दै अगाडि एक्टिभ हुनुहोस्, कर्ममा एक्टिभ हुनुहोस्। हजुरलाई जुन ग्रहले दिनुपर्ने हो त्यो खालको ग्रह हजुरलाई अवश्य पनि फल प्रदान, राम्रो फल प्रदान गर्नेछन्। र साथसाथै लग्नमा भएको मङ्गल, जुन लग्नमा भएको मङ्गललाई चाहिँ एनर्जीलाई पास गर्नको लागि चाहिँ हजुर चाहिँ बढी एक्टिभ हुनुपर्छ। जस्तै फिजिकल रूपमा दौड्ने, जिम गर्ने होइन, या चाहिँ योगा मेडिटेसनहरू गर्ने, यस्ता कर्महरू चाहिँ हजुरले चाहिँ गर्नुपर्छ यो समयमा। यस्तो गर्नाले मङ्गल ग्रह लग्नमा भएको हुनाले हजुरको रिसलाई कन्ट्रोल गर्छन् पहिलो कुरा। दोस्रो भनेको चाहिँ हजुरलाई चाहिँ एक्टिभ बनाउनेछ, कुनै पनि कर्ममा चाहिँ एक्टिभ बनाइदिनेछन्। त्यसैले यस्ता कुराहरूलाई चाहिँ हजुरले ध्यान दिनुपर्ने हुन्छ। एकादश स्थानमा सूर्य गएर बस्नुभएको छ। हजुरले पूर्ण रूपले सूर्यको लाभ प्राप्त गर्न चाहनुहुन्छ भने बाबाको आज्ञा अनुसार हजुर चल्नुहोस्। बाबाले अहिले भनेको चाहिँ कामहरू गर्नुहोस्, हजुरलाई पूर्ण रूपले हजुरलाई चाहिँ सफलता प्राप्त हुनेछ। यो समयमा रोकिएका कार्यहरूदेखि लिएर सम्पूर्ण कार्यहरू चाहिँ अहिलेको समयमा पूर्ण हुनेछन्। कुनै दुविधा कुराहरू छैनन्, एकदम टेन्सन गर्नुपर्ने पनि कुराहरू छैन होइन। अहिलेको समय हजुरलाई अति उत्तम योग बनिरहेको छ। मात्र हजुरले चाहिँ आफ्नो गर्नुपर्ने कामहरू, इष्टको आराधना, इष्टको साधनाहरू यति चाहिँ गर्नुहोस्, इष्टलाई चाहिँ प्रसन्न बनाउनुहोस्। मात्र यति गर्नाले चाहिँ हजुरको इच्छाहरू चाहिँ परिपूर्ति हुनेछन्, यसमा कुनै पनि शङ्का छैन। अब हजुरको कुण्डलीमा नराम्रा ग्रह दशा चलेका छन् भने त्यो त अलग कुरा भयो, तर राशिबाट चाहिँ हजुरलाई चाहिँ पूर्ण रूपले साथ सपोर्ट गरिरहेको छ। हजुरलाई यो कस्तो लाग्यो, भिडियो कस्तो लाग्यो, आफ्ना प्रतिक्रियाहरू चाहिँ अवश्य पनि दिनुहोला। हजुरलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।